काठमाडौँका चर्चित मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोलको विषयमा आज हामी विभिन्न विषय वस्तु र उनीहरूको जीवनको विषयमा खुलासा गर्नेछौँ। तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ या सुनिता डंगोलको पक्षमा हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला र तपाईहरूलाई को मनपर्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाका 15औं मेयर हुन्, जसले 30 मे 2022 मा पदभार ग्रहण गरेका थिए। उनी स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका पहिलो मेयर हुन्, जसले परम्परागत राजनीतिक दलहरूका उम्मेद्वारहरूलाई पराजित गर्दै जनताको विश्वास जितेका थिए। प्रारम्भिक जीवन र शिक्षा। बालेन शाहको जन्म 2027 अप्रिल 1990मा काठमाडौँको नरदेवीमा भएको हो। उनका पिता रामनारायण शाह आयुर्वेद चिकित्सक थिए भने आमा ध्रुवादेवी शाह गृहिणी थिइन्। उनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकडारा गाउँपालिका हो, तर उनका परिवार काठमाडौँमा बसोबास गर्छन्। शिक्षाको लागि उनले बीएस निकेतन हायर सेकेन्डरी स्कुलबाट 10+2 पुरा गरे। त्यसपछि उनले हिमालयन्स व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेर भारतको कर्नाटक स्थित विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटी VTUबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर एमटेक गरे। सङ्गीत र हिपहप यात्रा। बालेन शाह नेपाली हिपहप नेफपको एक प्रमुख नाम हुन्। उनले 2012मा सडक बालक शीर्षकको गीत लेखेका थिए र 2013मा युट्युबको बटल ब्याटल सिरिज र बार्समा भाग लिएपछि चर्चामा आए। उनको सङ्गीतमा सामाजिक न्याय, राजनीति र युवाको आवाज झल्किन्छ। राजनीतिक यात्रा र मेयरको कार्यकाल। बालेन शाहले 10 डिसेम्बर 2021मा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदको लागि उम्मेदवारी घोषणा गरे। उनको अभियानले फोहोर व्यवस्थापन, ट्राफिक नियन्त्रण, सार्वजनिक सेवा सुधार, भ्रष्टाचार विरुद्धको लडाईँ र सांस्कृतिक सम्पदाको संरक्षणमा केन्द्रित थियो। उनी 26 मे 2022मा 38.6% मत ल्याएर निर्वाचित भएर 30 मे 2022मा पदभार ग्रहण गरे। उनका प्रमुख पहलहरू फोहोर व्यवस्थापन, फोहोर सङ्कलन र व्यवस्थापनमा निजी कम्पनीहरूलाई संलग्न गर्दै सुधार, अवैध संरचना हटाउने अभियान, टुकुचा खोलाको संरक्षणका लागि अवैध संरचनाहरू हटाउने प्रयास, शिक्षा सुधार, सार्वजनिक विद्यालयहरूमा पाठ्यपुस्तक रहित शुक्रबार कार्यक्रम सुरु, विवाद र आलोचना। बालेन शाहको कार्यकालमा केही विवादहरू पनि देखिएका छन्। सडक व्यापारीहरू विरुद्धको कारबाही। सडक व्यापारीहरू विरुद्धको कारबाहीमा अत्याधिक बल प्रयोग गरेको आरोप लागेको छ। भारतीय चलचित्र प्रतिबन्ध, आदि पुरुष र चलचित्र सीता भारतकी छोरी हुन् भन्ने संवादको विरोधमा काठमाडौँमा भारतीय चलचित्रहरू प्रतिबन्ध लगाए, जसले अदालतसँग टकराव निम्त्यायो। सम्मान र अन्तर्राष्ट्रिय मान्यता। बालेन्द्र शाह बालेनलाई 2023मा टाइम म्यागजिनले टाइम 100 नेक्स्ट सूचीमा समावेश गरेको थियो, जसले विश्वका उदाउँदा नेताहरूलाई सम्मानित गर्छ। व्यक्तिगत जीवन। बालेन शाहको विवाह सबिना काफ्लेसँग भएको छ, जो सार्वजनिक स्वास्थ्य क्षेत्रकी पेशेवर हुन्। उनीहरू हाल काठमाडौँको गैरी गाउँ टिङ्कलुमा बसोबास गर्छन्। बालेन शाहको यात्रा एक इन्जिनियरिङ र सङ्गीतकारबाट काठमाडौँको मेयरसम्मको प्रेरणादायक कथा हो, जसले नेपाली युवाहरूलाई नयाँ सोच र परिवर्तनको बाटो देखाएको छ। अब हामी चर्चा गरौँ काठमाडौँ महानगरपालिकाकै उपमेयर सुनिता डंगोलको बारेमा। सुनिता डंगोल काठमाडौँ महानगरपालिकाको 14औं उपमेयर हुन्, जसले 30 मे 2022मा पदभार ग्रहण गरेकी थिइन्। उनी नेपाली राजनीतिमा उदाउँदो युवा नेत्रीको रूपमा परिचित छिन्, जसले सांस्कृतिक संरक्षण, भाषा प्रवर्धन र समावेशी सहरी विकासमा विशेष योगदान दिएकी छन्। प्रारम्भिक जीवन र शिक्षा। सुनिता डंगोलको जन्म 18 मे 1993मा काठमाडौँमा भएको हो। उनका पिता सत्तु डंगोल र आमा सङ्गीता डंगोल हुन्। उनी काठमाडौँको लक्ष्मी शिक्षा सदन हायर सेकेन्डरी स्कुलबाट माध्यमिक शिक्षा प्राप्त गरेपछि सियन इन्टरनेसनल कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट बायोटेक्नोलोजीमा स्नातक र त्रिभुवन विश्वविद्यालयबाट सामाजिक कार्यमा स्नातकोत्तर गरेकी छन्। राजनीतिक यात्रा। सुनिता डंगोलले 2022को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा उम्मेदवारी दिएकी थिइन्। सुरुमा स्वतन्त्र उम्मेद्वारको रूपमा घोषणा गरे पनि पछि नेकपा एमालेबाट उम्मेदवारी दिइन्। उनी 68,612 मत ल्याएर निर्वाचित भइन्, जुन देशभरका 753 नगरपालिकामध्ये सबैभन्दा ठूलो मतान्तर थियो। अन्तर्राष्ट्रिय मान्यता। 2025मा विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमले सुनिता डंगोललाई युवा विश्व नेता 2025, यङ ग्लोबल लिडर 2025को रूपमा चयन गर्यो। दक्षिण एसियाबाट चयन गरिएका 11 जना मध्ये उनी एकमात्र नेपाली प्रतिनिधि थिइन्। यस सम्मानले उनीलाई अन्तर्राष्ट्रिय स्तरमा उदाउँदो नेतृत्वको रूपमा स्थापित गराएको छ। सांस्कृतिक संरक्षण र भाषा प्रवर्धन। सुनिता डंगोलले नेवार समुदायको सांस्कृतिक सम्पदा र रञ्जना लिपिको संरक्षणमा विशेष योगदान दिएकी छन्। उनी मिस नेवा 2011को विजेता पनि हुन्। उनी कल्ली जात्रा नामक अभियान मार्फत रञ्जना लिपिको प्रवर्धन र संरक्षणमा काम गरेकी छन्। कोभिड-19 महामारीको समयमा उनले सामाजिक सञ्जाल मार्फत नेपाली भाषा कक्षा सञ्चालन गरेकी थिइन्। उपमेयरको रूपमा पहलहरू। उपमेयरको रूपमा सुनिता डंगोलले विभिन्न पहलहरू सञ्चालन गरेकी छन्। फोहोर व्यवस्थापन, सहरी फोहोर व्यवस्थापनमा सुधार ल्याउने प्रयास, सांस्कृतिक सम्पदा संरक्षण, सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा ध्यान केन्द्रित, युवाहरूलाई नेतृत्वमा ल्याउने र सशक्त बनाउने कार्यक्रमहरू, युवा सशक्तिकरण, सहरको विकासमा नवीन विचार र प्रविधिको प्रयोग, सहरी नवप्रवर्तन, सामाजिक सञ्जाल र सार्वजनिक छवि। सुनिता डंगोल सामाजिक सञ्जालमा सक्रिय छन् र आफ्ना गतिविधिहरू नियमित रूपमा साझा गर्छिन्। उनीलाई युवाहरूबीच नेसनल क्रस भनेर पनि चिनिन्छ। उनको सार्वजनिक छवि सकारात्मक छ र उनी युवाहरूको लागि प्रेरणाको स्रोत बनेकी छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो खर प्रतिक्रिया दिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।